5 परिस्थितिमा हमेसा चुप रहनुस्। बहुत महत्त्वपूर्ण र बहुतै रोचक सन्दर्भ लिएर आएको छु है आज। एकचित्त भएर श्रवण गर्नका लागि म सुरुमै तपाईलाई अपिल गर्छु, यी 5 परिस्थितिमा हमेसा चुप लाग्नुपर्छ, मौन रहनुपर्छ। एकपटकको कुरा हो, एकजना गुरुको शिष्य ज्यादा बोल्ने आदतले, त्यो बानीले परेशान थिए। ऊ जोसँग भेट्थ्यो नि, उसको जोसँग भेट हुन्थ्यो नि, उसँग आफ्ना कुराहरू उसले नसोधिकनै वार वार्ती ओकेल्न थाल्थ्यो। उसलाई कसैले सोधोस् नसोधोस् ऊ आफ्नो राय सल्लाह दिन सुरु गरिहाल्थ्यो। उसको आदत नै यस्तै थियो कि गुरुको आश्रममा रहेका हरेक शिष्यहरूप्रति उसको जुन सकारात्मक नकारात्मक राय थियो, उसलाई अरूले सोध्दै नसोधिकन मान्छेहरूलाई बताइहाल्थ्यो कि उसले। जब कुनै ऊभन्दा सानो कक्षाको शिष्य उसँग आएर कुनै समस्या सेयर गर्न थाल्थ्यो, ऊ त्यो कुरा पुरा नसुनिकन ऊ आफूले अगाडि सल्लाह दिन थाल्थ्यो। उसको कुरा पुरा सुन्दै नसुनिकन अगाडि नै उसले राय दिन, सल्लाह दिन थाल्थ्यो। ऊ अक्सर आफ्ना साथीहरूलाई यसो भनिरहन्थ्यो कि तिमीले यो काम यसरी गर्नु, उसरी गर्नुपर्छ, त्यो काम यसरी गर्नुपर्थ्यो, यो काम यसरी गर्नुपर्थ्यो भनेर उसले सल्लाह दिइरहन्थ्यो, यसो भनिरहन्थ्यो। उसलाई जुन आधा अधुरो ज्ञान थियो त्यही कुरालाई देखावा गरेर बोली बोली अरूलाई उसले दिक्क लाउँथ्यो। उसको यही बानी, यही ह्याबिटका कारण त्यो आश्रममा कुनै पनि गुरु शिष्यले उसलाई अथवा उसको कुरालाई गम्भीरताका साथ लिँदै लिँदैनथे। उसँग सँगै पढ्ने साथीहरू पनि उसँग दूर रहने कोसिस गर्थे, किनकि ऊ हमेसा हरेक कुरामा सल्लाह दिन थाल्थ्यो। कसैले पनि उसलाई मित्र बनाउन चाहँदैनथे। उसँग दूर रहनुमा नै उसका समकक्षीहरू पनि खुसी हुन्थे। यही आदतका कारण उसका समकक्षीहरू उसको पछाडि उसकै मजाक उडाइरहेका हुन्थे। ऊभन्दा टाढा अलग हुने बित्तिकै उसकै कुरा काटेर उसलाई मजाक बनाइरहेका हुन्थे उसका समकक्षीहरू पनि। यो सबै कुरा त्यो शिष्यलाई पनि थाहा थियो, ऊ स्वयंलाई पनि यो कुरा थाहा थियो कि मेरो ज्यादा बोल्ने आदतका कारण कसैले मलाई मन पराउँदैनन् भन्ने राम्रोसँग उसलाई थाहा थियो। ऊ पनि यो आफ्नो आदत बदल्न चाहन्थ्यो, उसले आफ्नो यो बानीलाई बदल्न चाहन्थ्यो, तर चाहेर पनि उसले यो सकिरहेको थिएन। अरूले नमागिकन सल्लाह दिने आदतलाई उसले चाहेर पनि छोड्न सकिरहेको थिएन। एक दिन ऊ यही समस्या बोकेर गुरु कहाँ गयो र गुरुलाई आफ्ना समस्याका बारेमा सम्पूर्ण कुरा बतायो। गुरुले उसका कुरा सुनेर मुस्कुराउँदै बोले, बाबु, ज्यादा त्यो व्यक्ति नै बोल्छ जसलाई आफूलाई सब थाहा छ भन्ने लाग्छ। त्यो व्यक्ति नै धेरै बोल्छ जो व्यक्तिमा आधा ज्ञान हुन्छ। त्यो अभिमान हो बाबु। तर फेरि यस्तो व्यक्ति जसलाई आफूले थोरै मात्रै जानेको, थोरै मात्र थाहा पाएको र आफूले धेरै सिक्न बाँकी रहेको महसुस गर्छ, ऊ कहिल्यै पनि जरुरतभन्दा ज्यादा बोल्दैन, न उसले कसैलाई नमागिकन कसैलाई राय नै दिन्छ। तसर्थ तिमी आफूले सबैभन्दा पहिले आफूभित्रको यो अभिमानलाई हटाऊ कि तिमीलाई सब थाहा छ भन्ने अभिमानलाई तिमीले बदल्नुपर्छ, हटाउनुपर्छ। शिष्यले गुरुका अगाडि आफ्नो शिर झुकायो। गुरुले भने, बाबु, मैले एक दिनमा तिम्रो ज्यादा बोल्ने बानीलाई बदल्न त सक्दिनँ। यो आदतलाई तिमी आफूले भित्रबाटै बिस्तारै बिस्तारै कम गर्दै लैजानुपर्छ। तिमी स्वयंले भित्रबाटै त्यसलाई घटाउँदै घटाउँदै लैजानुपर्छ। मैले एक दिनमा तिम्रो यो बानीलाई बदल्न त सक्दिनँ बाबु, तर म यो चाहिँ जरुर बताउन सक्छु कि तिमी कुन बेला शान्त रहनुपर्छ, कुन बेला बोल्नु हुँदैन, कुन बेला हमेसा चुप रहनुपर्छ, जसले तिमी खुद आफू दुखी हुन र ठुलो समस्याबाट बच्न सक्छौ। शिष्यले गुरुको कुरामा सहमति जनाउँदै मुन्टो हल्लायो। गुरुले फेरि बोले, बाबु, यी 5 अवस्थामा हरेक इन्सानले, हरेक मानवले, हरेक मानिसले आफ्नो मुख बन्द गर्नै पर्छ। हरेक मानिस यी 5 अवस्थामा चुप रहनुपर्छ। के के हुन् म बताउँछु, तिमी चुप लागेर मौन भएर सुन बाबु। पहिलो, जब तिमीलाई लाग्छ कि कोही कसैले तिम्रो भावनालाई, तिमीले व्यक्त गरेको शब्दलाई बुझ्न सक्दैन, त्यो समयमा तिमी चुप रहनु नै बुद्धिमानी हुन्छ। पहिलो अवस्था यो हो।
अक्सर मानिस आफ्नो दुःख अरूलाई बताउन, सेयर गर्न चाहन्छन्। आफ्नो दुःख अरूलाई सेयर गर्न मन पराउँछन् अधिकांश मान्छेहरू, जबकि हाम्रो आसपासमा रहेका अधिकांश मानिसलाई यी कुराको कुनै प्रभाव नै हुँदैन कि हाम्रो जीवनमा के बितिरहेको छ, यसले कुनै प्रभाव पार्दैन। तर मान्छेहरू सुनाउन चाहन्छन्। हरेक इन्सानलाई केवल आफ्नो खुदको मात्रै मतलब हुन्छ। ऊ केवल आफू स्वयंको बारेमा कुरा गर्न चाहन्छ, ऊ केवल आफ्नो तारिफ सुन्न चाहन्छ। उनीहरूलाई हाम्रो जीवनको दुःख परेशानीसँग कुनै पनि मतलब हुँदैन र न ऊ सुन्न नै चाहन्छ। हुनसक्छ कि एक दुई पटक उसले तपाईको पीडा, समस्या र दर्दको कथा सुन्ला, सुने जस्तो गर्ला, तर त्यसपछि ऊ दूर रहन सुरु गर्छ। ए, यसले त आफ्ना कुरा सुनाउँछ, आफ्नो पीडा मात्रै सुनाउँछ, यसले आफ्नो समस्या मात्रै सुनाउँछ, मान्छे भाग्न थाल्छ। किनकि कोही मानिस पनि दुखी, पीडित र असहाय व्यक्तिको साथमा रहन चाहन्न। यसैले कहिल्यै पनि आफ्नो परिवार र केही नजिकका मित्र बाहेक अरूसँग आफ्नो दुःख पीडा सेयर नगर्नु। जसले तिम्रो दुःख बुझ्नुको सट्टा उल्टै तपाईको मजाक बनाउन सक्छ। यो पहिलो कुरा हो, तिमीले नबिर्स बाबु, गुरुले भन्दै जानुभयो। नम्बर 2, जब तिमीलाई यो थाहा छैन कि कुन विशेष मौकामा के बोल्नुपर्छ, कुन ठाउँमा कसरी बोल्नुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ भन्ने तिमीलाई थाहा छैन भने त्यहाँ तिमी नबोल्दा नै उत्तम हुन्छ। अथवा कुनै विषयमा आधा अधुरो ज्ञान छ भने त्यो विषयमा, मतलब यस्तो अवसरमा पनि तिमी चुप रहनु नै उत्तम हुन्छ बाबु। यदि कुनै व्यक्तिलाई कुनै विषयमा अधुरो ज्ञान भएकै भरमा पनि ऊ बोल्छ भने त्यहाँ ऊ मजाकको पात्र मात्रै बन्ने हो र यस्तो व्यक्तिलाई कसैले गम्भीरताका साथ लिँदा पनि लिँदैन। आफ्नो कुरालाई प्रभावशाली तरिकाले त्यही व्यक्तिले व्यक्त गर्न सक्छ, त्यही व्यक्तिले बोल्न सक्छ जसलाई त्यो घटना वा विषयमा गहिराईबाटै जानकारी छ, ज्ञान छ। यसैले कहिल्यै पनि आधा अधुरो यताउता सुनेको भरमा आफ्नो कुरा व्यक्त गर्ने प्रयास नगर्नु। आफूलाई पर्याप्त जानकारी भएको विषयमा मात्रै बोल्ने हो। प्रभावशाली वाक्कला भएको मान्छेको कुरा सुन्न जो पनि चाहन्छ। तसर्थ यस्तो कला सिक्नका लागि सबैभन्दा पहिले त विषयगत पर्याप्त जानकारी हुनुपर्यो र लिडरसिप कसरी गर्ने भन्ने कुराहरू, सूत्रहरू पनि जान्नु पर्यो। तिमीले बोल्ने विषयमा पर्याप्त जानकारी चाहिन्छ भने सम्बन्धित पुस्तकको अध्ययन पनि गर्न सकिन्छ। सम्बन्धित पुस्तकहरू पढ्ने बानी गर्नु बाबु। तेस्रो कुरा गुरुले थप्दै गए, जब कोही व्यक्ति तिम्रो सामु कुनै तेस्रो व्यक्तिका बारेमा नराम्रो बोलिरहेको छ भने यस्तो परिस्थितिमा पनि तिमी चुप रहनुपर्छ। तिमीले कहिल्यै पनि यस्तो नकारात्मक कुराकानीको हिस्सा बन्नु हुँदैन, किनकि आज जो व्यक्ति तिम्रो सामु कुनै तेस्रो व्यक्तिका बारेमा नराम्रो गरिरहेछ, नराम्रो बोलिरहेछ भने भोलि यही गल्ती, यही काम अरू कुनै अरू व्यक्तिका अगाडि तिम्रो बारेमा पनि उसले बोल्नेछ, गर्नेछ, दोहोऱ्याउनेछ। तर यस कुराको ज्यादा सम्भावना हुन्छ कि आज तिमीले उसको कुरामा हमा ह मिलाएर जुन तेस्रो व्यक्तिको नराम्रो भनिरहेका छौ नि, हमा ह त मिलायो नि, भोलि त्यो तेस्रो व्यक्तिसँग उसको सम्बन्ध जुट्यो भने, उसको सम्बन्ध मिल्यो भने, फेरि कुरा मिल्यो भने उसले त्यो तेस्रो व्यक्तिलाई भन्नेछ कि तिमीले उसका विषयमा के के गरेका थियौ भनेर खोलिदिनेछ उसले पोल, त्यसमा पनि थपेर बोल्नेछ। तसर्थ कहिल्यै पनि कुनै पनि तेस्रो व्यक्तिको हानि हुने काम, नोक्सानी पुग्ने कुरा गरिरहेको छ भने बस तिमीले चुप लागेर सुन्नु मात्र, आफ्नो राय दिने काम भुलेर पनि नगर्नु। यदि तिमीले यस्तो गर्छौ भने भोलि तिमीलाई नै समस्या खडा हुन्छ, विचार गर्नु बाबु भनेर गुरुले तेस्रो कुरा बताए। गुरुले अगाडि चौथो कुरा बताए। शिष्यलाई भने, जब तिमीसँग कोही व्यक्ति तिम्रो अपमान गर्ने उद्देश्यले, तिम्रो बेइज्जत गर्ने उद्देश्यले तिम्रो सामु चिच्यायो, करायो, गाली बेइज्जती गर्न थाल्यो, अपमान गर्न थाल्यो, दुर्वाच्य बोल्न थाल्यो भने यो परिस्थितिमा पनि तिमी चुप लागेर अगाडिको व्यक्तिको रिस कम गर्न सक्छौ भनेर गुरुले त्यो शिष्यलाई भने। के भने? आफ्नो रिसलाई कम गर्नु, तिमी चुप लागेर नै यो अवस्थालाई बचाउन सक्छौ बाबु।
जब तिमीले नै उसको रिसको प्रति उत्तर रिसाएर नदिएर चुप लागेर रहन्छौ, तब यो कुरा त्यो क्रोध गर्नेवाला, त्यो रिसाउनेवाला इन्सानको दिलमा लाग्छ। क्रोध कम भएपछि उसलाई आफ्नो गल्तीको पश्चाताप हुनेछ र ज्यादा सम्भावना पनि हुन सक्छ कि आफ्नो गल्तीका लागि तिमीसँग क्षमा माग्न आउन सक्छ। यदि क्षमा मागेन भने पनि ऊ भित्रभित्रै आफूलाई दोषी सम्झनेछ र अर्को पटक तिमीसँग रिस पोख्ने र अपमान गर्नु अघि कैयन पटक उसले सोच्नेछ। तर तिमी हरेक परिस्थितिमा भने चुप नरहनु। फेरि मैले हरेक परिस्थितिमा चुप रहन तिमीलाई भनिरहेको छैन। यदि कसैले गलत गरिरहेको छ भने तिमीले त्यसको जवाफ दिन पनि जान्नुपर्छ। हरेक ठाउँमा चुप रहेर पनि हुँदैन, किनकि कोही व्यक्ति यस्ता पनि हुन्छन् जसले तिमी चुप रहनुलाई कमजोरी सोचेर आफ्नो फाइदा उठाउने प्रयास गरिरहन्छन्। क्रोधको दौरानमा, गुस्सा र रिसको दौरानमा चुप रहने यो तरिका केवल परिवार, नातागोता र नजिकका मित्रहरूमा मात्रै सही हुन्छ, न कि हरेक इन्सानका लागि। यदि तिमी हरेक स्थानमा चुप रहन थाल्यौ भने यसको गलत फाइदा पनि उठाउन सक्छ दुनियाँले, विचार गर्नुपर्छ बाबु भनेर चौथो कुरा गुरुले सके। गुरुले पाँचौं कुरा फेरि जोडे। अगाडि भने गुरुले, हेर बाबु, जब कोही इन्सानले तिमीसँग आफ्नो जीवनको दर्दनाक वा पीडादायक घटना परिघटना सुनाइरहेको छ या आफ्नो दुःख सेयर गरिरहेको छ भने त्यो समयमा पनि तिमी चुप रहनु। कसैले आफ्नो दुःख सुनाइरहेको छ, कसैले आफ्नो व्यथा सुनाइरहेको छ, कसैले आफ्नो पीडा उकलिरहेको छ भने त्यो बेला तिमी चुप रहेर सुन्नु। त्यस्तो अवस्थामा केवल उसका कुरा मात्रै सुन्नु। धेरैजसो मान्छेहरू यस्ता हुन्छन्, कसैले उनीहरूको सामुन्ने आफ्नो समस्या सुनाउन सुरु गर्यो भने समाधान दिन सुरु गरिहाल्छन्। उसले आफ्ना दुःखहरू उकल्दै हुन्छ, बीचमा चट्टक उसको कुरा काटेर सल्लाह दिन थाल्छन्, समाधान दिन सुरु गर्छन्। जब कोही व्यक्तिले आफ्नो दुःख सेयर गरिरहेको छ भने उसले कुनै सल्लाह सुझावको अपेक्षा गरिरहेको हुँदैन कि उसले चाहिरहेको हुन्छ कि उसको सबै कुरा ध्यान दिएर सुनिरहोस्। किनकि जब हामीले कसैको दुःख, कसैको परेशानी ध्यान दिएर सुन्छौँ, सुनिदिन्छौँ त त्यो व्यक्तिलाई एक प्रकारको आत्मिक शान्ति मिल्छ। उसलाई यस्तो लाग्छ कि कसैले त मेरो कुरा सुन्यो, कसैले त मेरो कुरा बुझ्यो, यस्तो लाग्छ कि उनीहरूलाई। धेरैजसो मान्छेले आफ्नो दुःख परेशानी सेयर गर्दा उनीहरूले केवल आफ्नो कुरा सुनाउन चाहन्छन्, सल्लाह होइन, आफ्नो कुरा सुनाउन चाहन्छन्, सल्लाह चाहेका होइनन्। किनकि हामीले जुन सल्लाह उसलाई दिनेवाला छौँ उसलाई त्यो सल्लाह पहिल्यै थाहा भइसकेको हुन्छ, पहिल्यैदेखि थाहा थियो। दुःखको समयमा कसैलाई सान्त्वना दिने सबैभन्दा राम्रो तरिका भनेको उसको सबै कुरा ध्यान दिएर सुनिदिनु हो। उसको कुरालाई बीचमा नरोकी सबै कुरा एकचित्त भएर सुन्छौँ त उसको नजरमा हामीप्रतिको सम्मान भाव बढेर आउँछ, हामी ज्यादा गम्भीर र समझदार प्रतीत हुन्छ। यसकारण तिमीलाई कसैले आफ्नो दुःख परेशानी सुनायो भने ध्यानपूर्वक सुन्नु, बीचमा नबोल्नु र नमागिकन कहिल्यै पनि सल्लाह नदिनु बाबु। जबसम्म सल्लाह माग्दैनन् तबसम्म कहिल्यै पनि सल्लाह नदिनु। गुरुले थपे, मेरो एउटा कुरालाई हमेसा याद राख्नु बाबु, जब तिमी कम बोल्छौ दुनियाँ तिमीतिर, यो सारा दुनियाँ तिमीतिर आकर्षित हुनेछ कि तिमी को हौ, तिमीले के सोध्छौ, यो दुनियाँलाई क्युरिसिटी हुन्छ। त्यसैले कम बोल बाबु। शिष्यले मुन्टो हल्लायो। उसले सबै कुरा बुझिसकेको थियो कि उसलाई कुन कुन परिस्थितिमा चुप रहनुपर्छ, उसले थाहा पाइसकेको थियो। उसले यो पनि जानिसकेको थियो कि कम बोलेरै अब आश्रममा आफ्नो प्रतिष्ठा वापस ल्याउन सकिन्छ, फिर्ता ल्याउन सकिन्छ भन्ने पनि उसले बुझिसकेको थियो। गुरुलाई धन्यवाद सहित उसले प्रणाम गर्यो र ऊ त्यहाँबाट लुरु लुरु आफ्नो बाटो लाग्यो।